अब बजेट सफल होस्, बजेट सफल भयो भने देशै सफल हुन्छ, हामीले अगाडि बढ्न सक्छौँ। यो शक्तिशाली सरकारको पहिलो बजेट हो। त्यस कारण मैले वातावरण बन्यो भने लगानी चाहिँ समस्या हुँदैन, धेरै लगानी आउन सक्छ। किन हामी भारत र चिनको बिचमा छौँ। पर्यटकीय हिसाबमा करोडौँ भारतीयहरू, करोडौँ चिनियाहरू आफ्नो देशभन्दा बाहिर बिदा मनाउन जानुहुन्छ। त्यसको 2% मात्रै नेपाल ल्याउने हो भने पनि 50 लाखदेखि 60 लाख पर्यटक हामी सहजै ल्याउन सक्छौँ। त्यसको लागि त हामीले पूर्वाधार तयार गर्नु पर्यो, बाटोघाटो, एयरपोर्ट, अब त्यो कुराहरू हामी प्रकृतिले हामीलाई सम्पूर्ण रूपमा दिएको छ होइन। नेचर, कल्चर, एडभेन्चरको रूपमा प्रकृति हामीले प्रशस्त हामीसँग पर्यटकीय हामीसँग सम्पदाहरू हामीसँग छ। त्यसलाई उपयोग गर्नलाई हामी त्यसलाई तयार छौँ। सरकारले त्यसमा एउटा आज अभिभावकको रूपमा अगाडि बढेको खण्डमा अब त्यो कुरा सङ्केत चाहिँ बजेटले गरेको छ। अब बजेट सफल होस्, बजेट सफल भयो भने देशै सफल हुन्छ, हामीले अगाडि बढ्न सक्छौँ। यो शक्तिशाली सरकारको पहिलो बजेट हो। त्यस कारणले यसमा हामी सहकार्य गर्न हामी तत्पर छौँ। अब हामीले अर्थमन्त्रीजीसँगको आज बिहान पनि हामीले सुन्यौँ र हिजो प्रेस कन्फरेन्समा पनि कुराहरू सुन्यौँ। अब राज्यको एकदम धेरै स्रोतहरू छैन होइन, सीमित साधन स्रोतबाट काम गर्नुपर्छ, राजस्व त चाहिन्छ। सरकारले अब एकैतिर छोड्ने एकैतिर बढाउने जुन एउटा ब्यालेन्स गर्ने किसिमले अगाडि बढाएको छ। अब दर होइन दायरा बढाउने कुराहरूमा सरकार गएको देखिन्छ होइन। त्यस कारणले अब सरकारले अब त्यो जुन कुरा उठाउँछ नि त्यसको सही सदुपयोग गरेर जुन हामीले के देखिन्छ भने हाम्रो जुन बजेट आउँछ नि बजेटको त सब अब फेरि मध्यावधि हामीले मूल्य त्यो समीक्षा गर्छौँ, त्यसको बजेटको फेरि घट्या हुन्छ होइन। त्यस्तो नहोस्, जुन बजेट आएको छ त्यसलाई अब अहिलेदेखि नै लागि परेर त्यो खर्च गर्न सक्नु पऱ्यो नि हामीले। अब असार महिनाको विकासै गरेर भएन, हामीलाई हिलोमाथि गएर पिच लगाउनु भएन होइन। यस्ता कुराहरू पनि अब जनताले त हेरेकै हुन्छ नि। हामी खास गरी हामी निजी क्षेत्रले जसले हामी कर तिरेर हुन्छौँ, हामीले त हेरेकै हुन्छौँ। सरकारको राम्रो इन्टेन्सनले काम गर्दाखेरि त अब सरकारले गरेको काममा त साथ सहयोग भइहाल्छ नि।